नेकपा माओवादी केन्द्र कोशी प्रदेश समितिको सातौं पूर्ण बैठक पार्टी अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा मंगलबार विराटनगरमा बस्यो। सत्ताबाट बाहिरिएपछि पार्टीलाई पुनर्गठित गर्ने केन्द्रीय निर्णय अनुसार नै संगठनलाई कसरी मजबुत बनाउन सकिन्छ भनेर मंगलबार विराटनगरमा माओवादीले छलफल गरेको थियो। तर कोशी प्रदेशको राजधानी विराटनगरमा आयोजना गरिएको कार्यक्रमको ब्यानरमा माओवादीले प्रदेशको नाम लेखेको थिएन। मंगलबार माओवादीले कोशी प्रदेशको ठाउँमा प्रदेश नम्बर 1 लेखेको ब्यानर राखेर कोशी नामलाई अस्वीकार गरेको सन्देश दिएको थियो। साढे दुई वर्ष अघि आफैले पारित गरेको नामप्रति असहमति जनाउँदै आएको माओवादीले अब भने यसको खारेजी गर्ने र पहिचानका आधारमा प्रदेशको नामाकरण गर्न दबाब दिने सन्देश दिएको छ।
अनि त्यो कोशी प्रदेशको नामाकरण गर्ने बेलामा माओवादी केन्द्रको सन्दर्भमा आफ्नो फरक मत जाहेर गरेको अवस्था हो। र भलै त्यहाँ चाहिँ जुन समर्थन गर्यो त्यसमा मौन बस्यो, त्यसको विरोध भएन, दर्ज गरिएन, मतभेदको कुरा जो दर्ज गरिएन, मतभेदको कुरा दर्ज नगर्नु चाहिँ बेठिक भयो भन्ने कुरा त्यसपछि पार्टीको बैठक बसेर आत्मसमीक्षा गरिसकेका छ। त्यसो भएको हुनाले त्यो बेलाको फरक मत त यथावतै छ। अब अहिले अब प्रक्रियाको हिसाबले, कानुनी रूपले, विधिको हिसाबले स्वीकार गर्ने कुरा कैयौँ फरक मतका बावजुद पनि स्वीकार गर्ने कुरा आफ्नो ठाउँमा छ। तर आफ्नो फरक मत त चाहिँ छँदैछ चाहिँ।
गत साउनमा पहिचानवादीको एक कार्यक्रममा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी 84 सालको निर्वाचनमा जनताले संविधान संशोधन गर्ने तागत दिए कोशी सहित सबै प्रदेशको नामाकरण पहिचानको नाममा गरिदिने अभिव्यक्ति दिएका थिए।
एक नम्बर प्रदेशलाई कोशी प्रदेश नामाकरण गरिनु अगाडि मैले सायद तपाईहरूका विभिन्न कार्यक्रममा त्यो प्रदेशको नामाकरण किराँत प्रदेश राख्नु उचित हुन्छ र मेरो तर्फबाट त्यो प्रयास भइराखेको छ, मैले भनेको पनि थिएँ। एउटा नयाँ चेतना पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशहरूको नामाकरण गर्न सकिनेछ। त्यसको निम्ति पनि गम्भीर रूपले विचार गर्न म तपाईहरूसँग अपिल गर्न चाहन्छु।
यो कुरालाई अहिले पनि माओवादी नेताहरूले निरन्तरता दिएका छन्। पहिला प्रदेशको नामाकरण गर्दा आफूहरूले गल्ती गरेको बताएका माओवादी नेताहरूले अब भने कोशी नामाकरणको विपक्षमा उभिने निर्णय भएको बताउँछन्। आगामी निर्वाचनमा जनताले प्रदेशको नामाकरण फेर्ने गरी मत दिए साँच्चीकै कोशी सहित सातै प्रदेशको नामाकरण पहिचानको आधारमा गर्ने उनीहरूको भनाइ छ।
पहिचानको आधारमा नामाकरण गर्नुपर्छ भनेर चाहिँ फरक मत राख्दै आइरहेको अवस्था नै भयो। त्यही अनुसारको भोलि चाहिँ प्रक्रियामा, विधिमा त्यो अनुसारको संरचना तयार हुन सक्यो, परिवर्तनको कुरा हुन सक्ने कुरा भयो। पहिचानवादीहरूले जुन इस्यु उठाएर उहाँहरूले आन्दोलन गर्नुभएको थियो त्यसमा मोरल सपोर्ट त माओवादीको रहँदै आइरहेको कुरा हो।
2079 साल फागुन 17 गते माओवादी, एमाले, कांग्रेस र राप्रपा सहितका दलहरूले 2/3 बलमा प्रदेश नम्बर 1 लाई कोशी प्रदेश नामाकरण गरेका थिए। कोशी प्रदेशकै नामाकरणका आधारमा माओवादी विगत साढे दुई वर्षदेखि सत्तामा रमाइरहेको थियो। गत असोजमा त माओवादीले यसै प्रदेशको मुख्यमन्त्रीमा दाबी समेत गरेको थियो। आफूलाई पहिचानवादी पार्टी भन्दै आएको माओवादीले 4 महिना अघि इलाममा भएको उपनिर्वाचनमा पहिचानवादी विरोधी पार्टीका रूपमा चिनिएको एमालेलाई समर्थन गरेर पहिचान पक्षधरको विपक्षमा मतदान गरेको थियो। आफै प्रदेशको नामाकरण गर्ने, प्रदेशको सत्तामा रमाइरहने, पर्यायको अवस्थामा यसको नेतृत्व पनि लिन खोज्ने तर सत्ता गुमेको पछि पनि बोली फेर्ने माओवादीको चरित्रलाई राजनीतिक विश्लेषकहरूले यस्तो टिप्पणी गर्छन्।
पहिचानको मुद्दालाई समाएको मात्रै हो। पहिचानको मुद्दालाई समाइयो भनेदेखि अहिले भइरहेका गठबन्धनमा रहेका दुईटा ठुला पार्टीले त्यसलाई कोशी प्रदेश नै मान्छन्, उनीहरू पहिचानको नामाकरणलाई मान्दैनन्। यिनको विरुद्धमा जानको लागि पहिचानवादीलाई समात्न सकियो भने तिनलाई उचाल्न सकिन्छ र तिनको नामबाट राजनीति गर्न सकिन्छ, केही पहिचानका मतहरू आफूतिर तान्न पनि सकिन्छ भन्ने त दिवा सपना मात्रै हो।
कोशी प्रदेशको नामाकरणलाई लिएर सुरुदेखि नै त्यहाँका पहिचानवादी पक्षधरहरू असन्तुष्ट छन्। कोशी नामलाई खारेज गरेर यो प्रदेशलाई पहिचानका आधारमा नामाकरण गर्नुपर्ने मागसहित उनीहरू अहिले पनि आन्दोलित छन्। कोशी प्रदेशको खारेजीको माग गर्दै त्यहाँ झन्डै 41वटा समूह गठन भएका छन्। विभिन्न समूहमा गठन भएका समूहले पहिचान विरोधी राजनैतिक दलहरूलाई निषेध गर्दै आएका छन्। खास गरी नेकपा एमाले र प्रधानमन्त्री समेत रहेका यसका अध्यक्ष केपी शर्मा ओली कोशी प्रदेशका विभिन्न जिल्लामा पहिचानवादीको निशानामा पर्दै आएका छन्। गत वैशाखमा भएको उपनिर्वाचनमा सबै पहिचानवादीहरू एक भएर उनीहरूले इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा उम्मेदवारी दिएका थिए।
डगेन्द्र सिंह थेगिमलाई पहिचानवादीको साझा उम्मेद्वार बनाइएकोमा उनले 11,000 भन्दा बढी मत प्राप्त गरेका थिए। उक्त मत परिणामले हौसिएका पहिचानवादीहरू संसदको तेस्रो दल माओवादीले समेत उनीहरूलाई नै समर्थन गर्ने सङ्केत गरेपछि उनीहरूलाई यो मुद्दा उठाउन थप बल पुग्ने देखिएको छ।